यहाँ चाहिँ जापानको चाहिँ गाउँघरतिर कम्पनीहरू पुरै यसरी नचलेर हो कि मान्छे नभएर हो कि के भएर हो, बन्द भएर बसिरहेको रहेछ। आज चाहिँ जङ्गल हाइकिङतिर हिँडेको साथीभाइहरू हामी। यस्तो रहेछ है, के टाइपको जङ्गल त डेन्जर लागिरहेछ, केही छैन ल, सुनसान। के हो यिनीहरू यस्तो है। रेड पान्डाहरू आउला फेरि सम्झे अहिले। साइकल यहाँ राखौँ। ल गाइज, अब हामी जाँदैछौँ यहाँ जापानको जङ्गल हन्टिङ।
मलाई त त्यो लेकतिरको याद आयो यार।
टुडीतिर जाँदाखेरि, वाघातिर जाँदाखेरि यस्तै त हिँड्थ्यो त।
हेर्नु चराहरूको साउन्ड सुन्नु। खन्द्रो न्याबल थियो चाहिँ म वे। खन्द्रो न्याबल ठाउँमा दिएर।
है। ल यस्तो यस्तो
जङ्गल भयो।
यस्तो
बँदेल आएर उडाइदियो होला कालीले त होला नि।
चराले होला है।
चराले हो।
हाम्रो रङटङको जङ्गल जस्तै छ त यार। कि त फाडे जस्तो छ।
उभिएर बसिरहला रे कि त्यो घ्यार घ्यार बोकेर।
मेसिन चलाउनै आउँदैन। यस्तो रङटङ जङ्गलमा।
छ है जङ्गल। रङटङ जङ्गलमा आएको अवस्था हामी आज र के के कस्तो हुन्छ हेरौँ। अहिले हामीसँग जङ्गली जनावर रेड पान्डा, भालु जस्ता अन्य जन्तुहरू पनि भेट हुन सकिने अवस्था रहेको छ यहाँ। त्यसैले
एउटा दुईटा फोटो त जानु पर्छ यार।
जङ्गल हाइकिङ। यस्तो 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 अवस्था। ओए रुख त है कस्तो बवाल क्या,
सल्लाहको रुख यस्तो हुँदैन होला बरु यार।
स्ट्रेट के है।
हेर न, यहाँ हामी तिनजना आएको छौँ। यता भान्जा, यता सुमन भाइ, यता म, तिनजना घुम्न आएको आज जङ्गलतिर।
सम्झे है।
ल
माथितिर हेर्नु है, पान्डाहरू बसिरहेको हुनसक्छ फेरि।
आयो भने तलतिर है।
पान्डा त नि चाइनाले फिर्ता लग्यो कि के भन्ने हो भइरहेको थियो।
यहाँबाट
जाउँ न त हामी पाखातिर, यताबाट बाटो रहेछ
ए माथितिर
त्यो के अरे उएनो पार्कमा थियो नि त्यो पान्डा त अनि चाइनाले फिर्ता लग्यो कि
घुम्न आएपछि। ए अँ, चाइनाबाट लिएर आएको अरे नि त।
उएनो पार्कमा रेड पान्डा थियो र
पान्डा थियो नि त।
बन्द रहेछ नि त।
ए हिँड्ने बाटो चाहिँ रहेछ है भनेपछि है।
ल गाइज, हामी आएको अवस्था।
लाइभ गरेर यार दायाँ बायाँ भयो।
TikTok live.
गेटमा पुरा बन्द हो, हामी जान त मिल्ने रहेछ। क्यामेरा त छैन होला नि त यस्तो ठाउँमा।
यो डाँडा त त्यो उसै हो क्या हो, ऊ त्यो हामीले अघि नै त्यो राखेको कम्पनीको माथिको डाँडा होइन?
देखेको।
साइकल राखेको।
साइकल राख्यो भने तल लग्यो त। सोमजी कस्तो महसुस भइरहेछ त अहिले?
कहाँ लेकतिर जस्तो कि सुनसान हेर, टाढो रहेछ। गार्डन जस्तो हुन्छ नि। जाने नजाने
जाउँ ल जाउँ,
गेट त नखोल्ने, यताबाट हिँड्ने रहेछ कि अरू पनि।
नाग्ने नि यो त नाग्न सकिहाल्छ नि।
म यस्तो लाग्यो होइन।
यहाँ खोलेको अवस्था ढोका
लानुपर्छ होला फेरि।
र हामी अब यहाँ जाँदै गरेको अवस्था। ढोकाहरू बन्द गरौँ साथीभाइहरू राम्रोसँग होइन। यहाँ के आयो भने यहाँ चिरपट बोकेको छ, चिरपटले एक सर्दियो भन्दा फेरि ढलिहाल्छ नि होइन।
यो भाला हो भाला, के अट्याक गर्न आयो भनेर उहाँ
रुखहरू चाहिँ डेन्जर के है, डेन्जर डेन्जर। ओ यहाँतिर त के के हो यार, लाल चन्दनहरू बेचिरहेछ क्या हो यार।
कस्तो
रक्तचन्दनहरू काटिरहेछ क्या हो यार
आजको हामी देख्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको अवस्था यस्तो छ, यस्तो यस्तो छ,
है। यतातिर केटाहरू थाकिरहेछ, हामी हिँडिरहेछौँ होइन।
यस्तो छ गाइस।
डेन्जर जङ्गलमा आयो आज अनएक्सपेक्टेड होइन। सम्झी यहाँ खेल्ने हो। यो त भाँचेको पो रहेछ। यस्तो नेपालमा गएर हिँड्न सक्छ सक्दैन यार है, यस्तो भइरहेछ। सक्छ होला तर हावातालमा no destination no plan,
No planning, no destination, कहाँ आइपुग्यो
यत्तिकै जहाँ पुगिन्छ त्यहीँ।
हिँडिन्छ होइन। हिँडियो केटाहरू यसरी हिँडिरहेछ।
लाइफ यसरी चल्दैछ गाइज होइन। कतिखेर कहाँ गएर के भइन्छ, कहाँनिर जोत्न पुगिन्छ भन्ने कुरा नै थाहा छैन।
Life is journey.
Plan बिना नै अब यतिकै कहाँ कहाँबाट अनएक्सपेक्ट त्यो जङ्गलतिर आइपुगेको छ हामी। तर हिँड्ने बाटो त रहेछ है यस्तो।
धेरै टाइमपछि टाङ्गलै हिँड्नु भयो, माइन्ड पनि फ्रेस हुन्छ नि।
थाकिरहेछ यो
कुदेको नि त अनि म त्यहाँबाट त
हिँड्नै सकेको छैन यार केटाहरू यार।
कस्तो लागिसक्यो नि त बुक
हाम्रो सोम्जी हिँडिरहेछ।
गर्मी गर्मी फिल भइसक्यो होइन साथीहरू।
यहाँ चाहिँ के हुँदो रहेछ,
हिमाली मुस्ताङ ऊ पो रहेछ
सोलर भएको अवस्था यहाँ चाहिँ यस्तो रहेछ है। यत्रो जङ्गल हुँदै पार गर्दै आएको हामी।
के पसिना पसिना आइसक्यो।
ए क्यामेरा रहेछ यार।
क्यामेरा त हुन्छ नि यिनीहरूको सेफ्टीको लागि।
हिँडिरहेको छौँ हामी। खै त बाटै छैन रहेछ त। यहाँबाट सहरको भ्यू हेरौँ अनि चल्ने है। त्यस्तै हो। के हो के हो गु यो मृगको त होइन नि?
गु होइन त,
किन होइन गु त हो नि यो,
गु हो
गु त हो नि यो।
के को गु हो?
अब
होइन, चिया बिगाइदिइहाल्यो तिसुकी
हामी
त्यो गर्दा नि कस्तो चिया छ।
यो कुन खोला हो र यो?
त्यही त नि तनेसो खोला।
कत्रो ठुलो देखेँ त,
हामी त अनि यतै छ इजुमी जङ्गल लगाएको त हो नि, जङ्गल विज्ञान इजु दिनु
खबर डेन्जर रहेछ है। रुखहरू देखियो।
नेपालदेखि
माथि लेकतिर जानुपर्छ।
लेकतिर पनि यस्तै टाइपको रुखहरू हुन्छ
लेकतिर होइन
तर यस्तो होइन, तर यस्तो हुन त हुन्छ कि, तर यस्तो अग्लो सिर्लिक्क परेकोहरू त हुँदैन यार।
लेकमा गएको छैन त हुन्छ।
हुन्छ, तराईमा झन् खतरा हुन्छ रुख।
तिमी के अरे, तिमी हिमाल छेउतिर गएपछि तिमीले देख्छौ क्या सेम यस्तै।
त्यो सिङ्लातिर जाने उसतिर के सुमन,
ए सिङ्लातिर गयो भने चाहिँ छ कि, म सिङ्ला गएको छैन नि त।
योभन्दा ठुल्ठुलो रुखहरू हुन्छ, सिधा सिधा अग्लो अग्लो।
हो।
खान्डोका खाजी तर क्रस यार ब्रिका ओह्रालो झर्न पो गाह्रो भएछ यार।
है, दुक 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 हल्लाउँदै।
खुट्टा दुखिरहेको छ नि त मेरो, त्यही भएर ओह्रालो झर्न चाहिँ खाँचो भने बहिनीले खाँदा तर क्रस
हाइकिङ त किरै छैन नि त अहिले।
यस्तो यस्तो ओह्रालोतिर हिँड्दैछौँ। अब अघि आएँ पख्न आएको अवस्था।
यार।
अघि जान चाहिँ सजिलोसँग गयो है।
ब्रेक लगाएर आउनुपर्छ नि पुरा यार, माथि त एक्सिलेटर दबाएपछि चढिहाल्छु यार।
मैनी यार, ए गाह्रो भएछ यार केटाहरूलाई हिँड्न यार।
खुट्टा दुख्यो। खुट्टा कामको रहेछ हौ, कति भएर टाइम अब 3 वर्ष,
के खुट्टा कामेर यार।
लगभग 3 वर्ष भयो भने त यसरी उकालो ओह्रालोमा हिँडेको।
ए हामी त नहिँडेको त
धेरै सुविधा दिएन त ठिकै उकालो
थुप्रो भयो नि त, हामी त नहिँडेको नि त।
जेलर जस्तै भइसक्यो।
अब यस्तो त्यही भएर साथीभाइहरू हिँड्नुपर्छ होइन, स्वास्थ्यको लागि भए पनि होइन, आफ्नो हेल्थ चाहिँ अलिकति तन्दुरुस्त भए पो भोलिको दिनमा लाइफमा के गर्न सकिन्छ यार होइन। 25को उमेरमै अनि प्यात्त परेर के गर्न नसक्ने भयो भने त यार त्यो गाह्रो हुन्छ। त्यसैले हिँड्नुपर्छ, यो गाह्रो भयो भए पनि। हाम्रो सोम्जी थाकेको अवस्था जस्तो देखिरहेको छ मलाई।
खुट्टा दुखिसक्यो नि, पुरा ब्रेक लगाएर हिँड्नुपर्छ नि ओह्रालोमा नि। ब्रेक लगाएपछि त गाडी फेरि
यो राजु पनि अब एकदम थाकेको छैन रे आफ्नो के रहेछन् के म के अरे होइन, दुःख पीडा भए पनि एक्सिडेन्ट नगरेको।
थाकेको छैन।
यहाँबाट यतिकै नागिदिन्छु सोम्जी, म यहाँबाट नागिदिन्छु ल। ल
सिनेमेटिक हान्नु पर्ला जस्तो, सिनेमेटिक अलिक।
भयो,
भइसक्यो नि। त्यो बेर्का चाहिँ फालिदियो के
यहाँबाट हानौँ कि कहाँबाट हानौँ?
थाहा छैन। अब त्यहाँ नागहरू कुच्च्यो भने त फेरि भालुले कोतारेको।
कोही
देख्न सक्नुहुन्छ तपाईँहरू यहाँको अवस्था के भइरहेको छ गाइज।
ल म ट्राई गरौँ।
यो सुमन चाहिँ खेलाडी हो खासमा होइन, तर खेल नखेलेको धेरै भइसक्यो, अब बिर्सिसक्यो कि के हो।
ए यहीँबाट नि हुँदो रहेछ त।
छिटो यार,
ल बदमास काम गर्ने बानी त।
ओए ओए भएन, फेरि एक्सन एक्सन फेरि क्लिप। भयो। आच आच जिङ्गलाला हुर हुर हुर।
भाँच्छ के हो,
ओए तपाईँले पनि सक्दो रहेछ खै, मैले सक्छ हेर्नु त, यहाँ लिनु त।
भाँच्छ जस्तो छ, नत्र म माथि जान्थेँ सुमन, क्राक्क गिज्ली। ए राजीव भान्जाले चाहिँ यहाँ रेड बेरी भेटायो अरे।
मैले सक्छ हेर्नु त।
ए यता यता, ल ल ल ल, यो चाहिँ पान्डा हो है, यो चाहिँ व्हाइट पान्डा हो फेरि।
ओए नसक्ने रहेछ यार।
यो त पहिल्यैदेखि सिकेर आएर छ तात्तिको काम।
कसले
ल है,
लाग्दैन। ल ल 1 2 3 ल ल कतिसम्म जान सक्छ जानु ल।
भाँच्छ यो त स्योर हो सुमन, म गयो भने त्यो किन नाल नाल्दारी लाने
यो नल हुने मात्रै हो कि भाँच्दैन यो। 1 पावर त छ नि यार। ओए
जाउँ अझै जाउँ।
अझै सक्छ? ओए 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 के हो यार, what the hell bro.
ए के मात्रै यो त्योभन्दा नि यो रुखमा चढ नभएर कसले माथि चढ्छ?
त्यसरी आँखामा यसले चुम्निम
ल चढ न त, चढ त, ल चढ, ट्राई गर्नु त सोमजी,
यसरी तन्काएर चढ्न सके मात्रै हो यसमा त, यस्तै
गर्नु त, ट्राई गर्नु न।
मैले त सक्दैन, यो रुख त चिप्लो रहेछ नि।
खै मैले त लिनु त।
थाकिसक्यो यार, चिप्लो छ हौ सुमन रुख। ल है,
ओए
चिप्लो छ भने यहाँ नाछ्याप्रियौँ।
म यहीँ हान्छु,
ल मैले कहाँ पुगेँ? ल
तपाईँ त माथि पुग्यो भने यार, मेरोभन्दा ह्यान्ड पावर रहेछ यार।
ल है सुमनको, ल है ल है,
पाएन
चस्मा मैले खालि झिर्दिन्छु है।
चस्मा लगाएको जानु। हेर्नु त, झिक्दिनु त।
उए।
छ?
खोइ खोइ खोइ।
यहाँ के, यहाँ।
ए, रहेछ रहेछ रहेछ, बाहिरै रहेछ। आइसक्यो ल, बाहिरै रहेछ क्या। ल है, ल ल है। यो चाहिँ आर्मी ट्रेनिङ सुरु हुँदैछ। कहाँसम्म पुग्दो रहेछ?
ओए, नसक्ने।
अझ म त्योभन्दा माथि पुगे जस्तो लाग्थ्यो हो। सकेन भने झर यार।
ओए, नसक्ने रहेछ यार, मेरो ह्यान्ड पावर छैन।
ल है, सुमन रुख चढ्ने रे। कतिको। ओए, यो त माथि गयो त यार। ओए।
सुक्या छैन त यो त।
कहाँ सुक्या हो त नि? पात मात्र झऱ्यो भने सुक्या भए त अघि भाँच।
अनि ओए, ठ्याक्क यो उस भएन के?
के?
अब एउटा गरौँ के?
उच्छर मात्रै झुन्डायो।
यहाँ माथि के? यहाँ माथि तपाईँ र म को चाँडो पुगेर आउने के?
तिमी पुग्छ नि, म त खुट्टा दुखेर म त सक्दैन। ल।
ए, उयो, हात दुख्ने?
ल देखाउ न, तिमीले गर्यो भने मैले नि गर्छु होला।
उए, उए, उए,
थाकिसक्यो रे खेलाडी मान्छे। उल्टी हान न है त्यहाँ टक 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 गरेर।
वान लेग चाहिँ हाने।
ल।
बिर्स्यो होला यार मैले यार।
ल, वान लेग। हान्यो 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 ल।
बसेन नि त। कति हाइट जाँदो रहेछ। म मोटाइसकेँ अब। 1, 2, 3, go. ओइ, यस्तो नि हुन्छ वान लेग?
बेइज्जत भयो यार वान लेग।
यो फुलो पुसा भयो यस्तो। सक्दैन। शरीर।
ए, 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 ओए, ओए, ओए।
कहाँ पावर छ नि यार सोमजीलाई, के सानोतिनो मान्छे ठान्ने हुँदैन। अब साथीभाइहरू, अब जङ्गल सकियो, अब घरतिर लागेको अवस्थामा छौँ हामी। सोमजीको बतासले डान्स पनि चलियो, सुटिङ भयो होइन। अनि सनसेट राम्रो देखिरहेछ। ल, यहाँ फोटो खिचिदिन्छु म, बस।